ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारीको 14 करोड अपचलन भएको भन्दै सोमबार सञ्चालक समितिका सदस्यहरूले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा जाहेरी दिएका छन्। सहकारी छानबिन संसदीय विशेष समितिले पनि सहकारीको रकम अपचलनमा मुछिएका नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग पनि बयान लिएको थियो। उनीमाथि छानबिन गर्नुपर्ने भन्दै संसद र छानबिन समितिका सदस्यहरूले माग गर्दै आएका छन्।
मितेरी सहकारीका अध्यक्षज्यूलाई सोधपुछमा बोलाएर उहाँको बयान रेकर्ड गरिसकेको छ। त्यो बयानमा ज्योति गुरुङ लगायत धनराज गुरुङको संलग्नता छ भनेर उहाँहरूले बयानमा अथवा सोधपुछको क्रममा बताइसकेको विषय हो। त्यसलाई समितिले नोटमा लिएर त्यसलाई आफ्नो यो प्रतिवेदनको खण्डको रूपमा चाहिँ राखेको छ।
धनराज गुरुङ संसदमा सहकारीको रकम अपचलन विरुद्ध सबैभन्दा धेरै आवाज उठाउने मध्येका एक हुन्। तर उनी गुरुङ आफै सहकारी रकम अपचलनमा अनुसन्धानको दायरामा तानिएका छन्। मितेरी सहकारी पूर्व गोर्खा सैनिकहरूले सञ्चालन गर्दै आएका छन्। तर यो सहकारीको रकम अपचलनमा बचतकर्ताले भन्दा सञ्चालक समितिका सदस्यले नै उजुरी दिएकाले अनुसन्धानलाई फरक तरिकाले हेर्नुपर्ने सीआईबीका अधिकृतहरू बताउँछन्। सांसद धनराज गुरुङकी श्रीमती ज्योति गुरुङ 2057 सालदेखि सहकारीमा कार्यरत थिइन्। 2075 सालमा उनलाई सहकारीको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरिएको थियो। सोही क्रममा उनले रकम अपचलन गरेको सञ्चालक समितिका सदस्यहरूको दाबी छ। धनराज स्वयंले पनि सहकारीबाट ऋण लिएको आफैले स्वीकारिसकेका छन्। तर उनकी श्रीमती ज्योतिले सहकारीको करिब 6 करोड रकम अपचलन गरेको दाबी गरिएको छ। उक्त रकम ज्योतिले बैंककमा रहेका अर्का शङ्कित व्यक्ति ज्योति बहादुर भण्डारीलाई पठाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बढी पैसा आउने नाममा ज्योति गुरुङले 50 जनाभन्दा बढीको खातामा पैसा जम्मा गरेको खुलेको छ। तर पछि ज्योति भण्डारी गायब भएर पछि सहकारी रकम डुबेको आशंका छ। त्यसो त थाइल्यान्डमा रहेको आशंका गरिएका ज्योति भण्डारीले सहकारीको सञ्चालक समितिलाई डुबेको पैसा पार्सल मार्फत पठाउने भन्दै थप 3 करोड 44 लाख 76 हजार लिएका छन्। सञ्चालक समितिमा अन्य व्यक्तिले पनि बचतकर्ताको 3 करोड 44 लाख डुबाएको आशंका सीआईबीको छ। सीआईबीमा उजुरी गर्ने व्यक्ति सञ्चालक समितिकै सदस्य बोधराज थापा हुन्। सञ्चालक समितिले अहिलेसम्म सहकारीमा कति बचतकर्ता छन् र कति रकम छ भन्ने खुलाएको छैन। तर धनराजकी श्रीमतीबाट ब्याजसहित 14 करोड असुल गर्नुपर्ने दाबी गरिएको छ। त्यसैमा धनराज गुरुङले नै सहकारीको रकम अपचलन गरेको आरोप लागेको हो। यसमा उनको संलग्नतामाथि अनुसन्धान भइरहेको हो। धनराजकी श्रीमती केही वर्षदेखि नै फरार रहेको दावी गरिए पनि उनी कहाँ छिन् खुलेको छैन। धनराजले भने श्रीमती ज्योतिसँग 2076 सालमै सम्बन्ध विच्छेद भइसकेकाले आफूसँग सरोकार नभएको बताउँदै आएका छन्। तर 2077 सालमा सहकारीको कारोबारमा ज्योति गुरुङलाई श्रीमतीकै रूपमा उल्लेख गरेका छन्। मितेरी सहकारीमा बचतकर्ताको उजुरी नआउनु र सञ्चालक समितिकै सदस्यहरूले एकअर्कालाई रकम हिनामिनाको आरोप लगाउनु शंकास्पद रहेको सीआईबीको दाबी छ। अब समयमा रकम फिर्ता नपाएका बचतकर्ताले पनि जाहेरी दिए धनराजसम्म अनुसन्धान अघि बढाउन सकिने सीआईबीका अधिकृतहरू बताउँछन्। धनराजले श्रीमतीसँग मिलेर कति रकम अपचलन गरेका हुन् र त्यसमा उनको कारोबार के थियो भन्ने अनुसन्धानबाट खुलेपछि मात्रै कारवाही अघि बढाउने तयारी प्रहरीको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।